यतातर्फ मेरो पछाडि तपाईहरुले सडक देख्न सक्नुहुन्छ। यही सडक हुँदै हामी दिन रात चाहिँ यही सडक हुँदै चाहिँ अब यो ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ, यही बिल्डिङसम्म म जाँदैछु। अनि यता
अब चाहिँ ईलु ईलु गर्ने ठाउँतिर जानु पर्यो।
साथीहरू, अहिले चाहिँ म खाना खान थालेँ है। मैले यहाँ अन्डा मगाएँ। अनि
आमामामा, के हो यस्तो, अहिले चाहिँ यस्तो ठाउँमा आइपुग्यो साथीहरू। हेर्नुहोस् त कति राम्रो सफा चिटिक्क परेको हरियाली सडक।
नमस्ते साथीहरू, के छ तपाईहरुको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ तपाईहरु सम्पूर्णलाई नयाँ भ्लग भिडियोमा। यति बेला चाहिँ म मलेसियामा छु र यो मलेसियाको ठ्याक्कै भन्नुपर्दा यो ठाउँको नाम चाहिँ मसाई भन्छ। आज म चाहिँ मार्केट जाँदैछु, यहाँको लोकल मार्केट, र हिजो अस्ति सेलरी पनि आएको थियो। आज म ब्याङ्क पनि जाँदैछु। तपाईहरुलाई सुन्दर दृश्यहरू देखाउनेछु, भिडियोसँगै रहनुहोला। अहिले म कहाँ जाँदैछु म तपाईहरुलाई थोरै देखाउँछु है। यता पारी तपाईहरुले देख्न सक्नुहुन्छ यो ठुलो ठुलो बिल्डिङ छ, हो त्यहीँसम्म म जाँदैछु। अत्यन्तै सुन्दर रहेको छ। यता पुरै हरियाली तपाईहरुले देख्न सक्नुहुन्छ। भिडियोसँगै रहनुहोला। आज म तपाईहरुलाई मसाई आसपासका सुन्दर दृश्यहरू देखाउनेछु।
अहिले चाहिँ साथीहरू म यस्तो हरियाली भएर अगाडि बढ्दैछु। यहाँ सडकको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर रहेको छ है। पारी ठुलो बिल्डिङ देखिराख्नु भएको छ होला तपाईहरुले। अनि गाडीहरू आफ्नै तालमा गुडिरहेका छन् है। एकदमै राम्रो छ हैन। अब हाम्रो देशतिर त त्यस्तै हो, कहिले अमला काण्ड आउँछ, कहिले काजु काण्ड आउँछ, त्यसका बाजे फेरि त्यो भएन भने धमला हमला के के काण्डहरू आएको आइगर्छ। तर यहाँ हेर्नुहोस् त कति विकास छ, यस्तो राम्रो सडक छ।
मलेसियाको बारेमा साथीहरू नेपालमा त्यस्ता हल्ला खल्लाहरू त धेरै सुनिन्छ, तर ठाउँ नराम्रो चाहिँ छैन है। ठाउँ एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लाग्छ हैन। हावापानीको लागि पनि एकदमै राम्रो ठाउँ रहेको छ र घुम्नका लागि पनि ठिकठिकै छ हैन। नजिकको देश पनि हो है। अनि त्यसपछि सबैभन्दा धेरै चाहिँ मलाई यहाँको चाहिँ हावापानी एकदमै मन पर्यो। सेम नेपाल जस्तै हावापानी छ हैन यो देशमा पनि। न धेरै जाडो हुने न धेरै गर्मी हुने हैन। हुन त अब नेपालमा त हिउँदको महिनातिर चाहिँ एकदमै चिसो नै हुन्छ हैन। यहाँ चाहिँ लगभग त्यस्तै सदाबहार नै छ है साथीहरू। थोरै
अब साथीहरू म तपाईहरुलाई ईलु ईलु गर्ने ठाउँतिर पनि लिएर जान्छु। अनि अहिले चाहिँ म यस्तो ठाउँबाट अगाडि बढ्दैछु हैन। यहाँ चिल्लो सडक तपाईहरुले देख्न सक्नुहुन्छ। अनि गाडी पनि कति ठुला ठुला छन् है। अनि सडक त एकदमै मलेसियामा राम्रो नै छ, सडकको अवस्था कुरै छोडौँ हैन। हाम्रो नेपालमा त अब यस्तो सडक त सपनामा मात्रै देखिन्छ होला। उतापट्टि फेरि यो ठुलो ठुलो बिल्डिङ छ, यहीँ हो ईलु ईलु गर्ने ठाउँ चाहिँ पर तपाईहरुले देख्न सक्नुहुन्छ। म यो सडक क्रस गरेर त्यतैतर्फ जानेछु। अहिले चाहिँ मैले भर्खरै यो स्काई ब्रिज क्रस गरेँ हैन। अहिले अगाडि बढ्दैछु। म सबैभन्दा पहिला चाहिँ यो पेट्रोल पम्पमा एटिएम छ, त्यहाँ चाहिँ मैले पैसा झिक्छु अनि त्यसपछि तपाईहरुलाई देखाउँछु। यता हेर्नुहोस् साथीहरू, यतातर्फ नि यो पुरै स्काई ब्रिजमा कस्तो राम्रो बनाएको के। मलाई यहाँको हरियाली एकदमै मन पर्यो कि यो ठाउँको चाहिँ एकदमै राम्रो छ। यो बोट बिरुवाहरू रोपेको हो, यो सबै बनाएको साथीहरू। अहिले चाहिँ म यो पेट्रोल पम्पमा पुगेँ साथीहरू। अब यहाँ अगाडि तपाईहरुले देख्न सक्नुहुन्छ यो पेट्रोल पम्पमा एटिएम राखिदिएको हुन्छ पैसा झिक्न। म चाहिँ अब पैसा झिक्छु, तपाईहरुलाई देखाउँछु। अब हाम्रो देशमा त के हुन्छ भने कहिले काण्डे काण्ड आउँछ के, कहिले अमला काण्ड, कहिले धमला काण्ड, कहिले काजु काण्ड हैन। अब भन्दा भन्दा त्यो केरा काण्ड नआउला भन्न सकिन्न। अब अरू अरू देशले फेरि यस्तो विकास गरिसके। यो हेर्नुहोस्, अब मैले तपाईहरुलाई देखाउँदैछु पुरै हेर्नुहोस् त यी कस्तो सिस्टममा अगाडि बढेका छन् हैन। अब यहाँ बोट बिरुवाहरू त्यस्तै छन् हैन। अनि साइड साइडमा फेरि यो हरियाली आमामा। अहिले यो स्काई ब्रिज हो साथीहरू। यहाँ चाहिँ एकदमै ठुलो यो चौक जस्तै ठाउँ हो। यहाँ चाहिँ चोक रहेको छ। यहाँ चाहिँ धेरै गाडीहरू क्रस आवजावत हुने गर्छन्। एकदमै राम्रो छ साथीहरू, हेर्दा यसै रमाइलो लाग्ने। मैले एटिएमबाट पैसा झिकिसकेँ साथीहरू। फाइनली म अब रुम जाँदैछु। यताको दृश्य तपाईहरुलाई देखाउँदैछु है, अत्यन्तै सुन्दर रहेको छ हैन। अब मैले तपाईहरुलाई भनिसकेँ हैन, अब मैले हाम्रो देशलाई नराम्रो, हाम्रो देश नराम्रो हो भन्न खोजे हैन कि, तर अब विकासको दृष्टिकोणले हेर्ने हो भने हाम्रो देश धेरै पछाडि छ। हेर्नुहोस् त, अब यो खाडी मुलुक भन्छन् मलेसिया हैन, यही देश यति राम्रो छ भने झन् साउदी, दुबई, कतार हैन, बहराइन अनि त्यो युरोप कन्ट्री, जापान, तिनीहरूको त कुरै छोडौँ कि कुरै छोडौँ हैन। म चाहिँ ती देशहरू म गएको छैन, तर मलेसियामै आउँदा पनि यस्तो देखियो, यस्तो देखियो, यस्तो राम्रो देखियो हैन। अहिले चाहिँ साथीहरू खाना खाने समय भयो है। मैले चाहिँ बिरयानी अर्डर गरेँ। यहाँ अन्डा छ अनि यता यो कुखुराको भित्रको कलेजो हुन्छ त्यो, अनि बिरयानी। अब मजाले यो खाइन्छ साथीहरू। अनि त्यसपछि म भिडियोलाई कन्टिन्यू गर्छु है त।
अहिले मलेसियामा कता कता मैले न्युज सुनेको थिएँ, समथिङ 4 लाख नेपाली हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ है साथीहरू। अब मलाई ठ्याक्कै चाहिँ थाहा भएन कति छन्, तर अब जति पनि नेपालीहरू छन् रोजगारीको लागि परदेश हिँड्नै पर्ने हुन्छ, पासपोर्ट बोकेर झोलामा होइन। अब यस्तै छ हाम्रो विडम्बना चाहिँ, देशमा रोजगारी छैन है, त्यही भएर पनि गाह्रो छ। तर अब परदेशमा आएर यस्ता गल्ली सडक घुम्नुपर्छ साथीहरू। यो अगाडि तपाईँहरूले जुन देखिराख्नु भएको छ यो चाहिँ स्कुल हो साथीहरू, यहाँको विद्यालय है मलेसियाको। अनि सडक हेर्नुहोस् त साथीहरू, कस्तो चिटिक्क परेको होइन। अनि त्यसैमाथि यो लाइनहरू हालेको, यो लाइनलाई के भन्दो रहेछ मलाई ठ्याक्कै थाहा भएन साथीहरू।
यता हेर्नु साथीहरू, यहाँ चाहिँ यस्तो फुल लगाएको हुन्छ है। अहिले म चाहिँ यो बाटोमा जाँदैछु, यो चाहिँ यहाँ पूजा गर्छन् है। यो फुल रोपेको छ यहाँ, धेरै रोपेको छ यहाँ पुरै। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो पुरै फुलहरू रोपेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै हरियाली छ। अहिले चाहिँ साथीहरू म यस्तो बाटो भएर अगाडि बढ्दैछु, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटोले चाहिँ नेपालको झल्को चाहिँ दिलाउँछ है। त्यस्तै एकदम कच्ची कच्ची बाटो छ यहाँ, हेर्नुहोस् त ढुङ्गाहरू यस्तो खचर बचर खचर बचर उबड खाबड बाटो छ एकदमै। अनि यतातर्फ चाहिँ हरियाली छ फेरि साथीहरू। यहाँ चाहिँ पुरै यो फुलै फुल रोपेको छ। अहिले त यहाँ काटिसकेको रहेछ ऊ तिननिर होइन, यहाँ काटिसकेको रहेछ है। मलेसिया जे होस् हरियाली छ क्या साथीहरू, एकदमै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ झार एकदमै हर्लक्कै पलाउँछ कि, यस्तो यस्तो झार पलाउँछ हेर्नुहोस् त, सर्लक्क हर्लक्क पलाउँछ क्या। अनि उतातर्फ यो
कम्पनी रहेछ। मलेसियामा धेरै यस्ता कम्पनीहरू छन् है, यस्तै कम्पनीमा हो काम गर्ने। अब यो कम्पनीको नाम चाहिँ मलाई थाहा छ भएन।
हेर्नु साथीहरू, हामीले नेपालका नेताहरूलाई मात्र गाली गर्छौँ, यही विदेशमा पनि यसरी पानी भरेको हुन्छ सडकमा पुरै।
लौ त साथीहरू, जाँदा जाँदै यो भिडियोमा मैले केही त्यस्तो गलत शब्द बोलेको छु भने माफ गर्नुहोला। धेरै काण्ड साण्डको बारेमा बोलेको थिएँ, नेताहरूको बारेमा बोलेको थिएँ, माफ गर्नुहोला भन्न चाहन्छु। केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। आफ्नो ख्याल गर्नुहोला। नमस्कार, जय नेपाल।